स्वागत छ तपाईलाई।
म त तिम्रो मोबाइल, तिमी मेरो रिचार्ज कार्ड, तिमी मेरो रिचार्ज कार्ड। म त तिम्रो मोबाइल, तिमी मेरो रिचार्ज कार्ड, तिमी मेरो रिचार्ज कार्ड। आज तिम्रो जन्मदिनमा के दिउँ उपहार, आज तिम्रो जन्मदिनमा के दिउँ उपहार। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. धन्यवाद। म नमस्कार, म हिरण राई, कलाकार।
केमा व्यस्त हुनुहुन्छ?
अहिले म यस्तै साङ्गीतिक कार्यक्रम अनि अभिनयको कार्यक्रमतिर नै म व्यस्त छु। हजुर, गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्णलाई म के जानकारी गर्दछु भने गीत सङ्गीत र संस्कार कल्चर भनेको अनि त्यसपछि आफ्नो कला प्रतिभा अभिनय भनेको चाहिँ एउटा हाम्रो जीवनमा एउटा कहिले पनि निको नहुने क्यान्सर रोग जस्तै हो। जबकि हामीले यो गीत सङ्गीतहरूमा भिजिसकेपछि हामी कहिले पनि छोड्न सकिँदैन। यसैमा हाम्रो जीवन एकदमै यथार्थ जीवित रहिरहेको हुन्छ। जब हामी जीवित मानिस एक दिन मरेर गइन्छ, तर सङ्गीत, गीत, कला कौशल कहिले पनि मरेर जाँदैन। त्यस्तै हो, म पनि एकजना सङ्गीतको क्यान्सर, अभिनयको क्यान्सर भएको मान्छे हो, जुन कि मैले विगतका दिनहरूमा आजभन्दा 9 वर्ष अगाडि चाहिँ मैले रोड रोडमा सडक नाटकहरू खेल्दै आउँदै थिएँ। जति पनि गीत सङ्गीत अनि पनि प्रस्तुत गर्दै आउँदै थिएँ। अनि विभिन्न अडिसनहरू, विभिन्न नेपालमा भएको प्रतिस्पर्धाहरू इमेज लोक कलाकारमा टप 13 सम्म पुगेँ अनि राष्ट्रिय लोकतारामा टप 10 सम्म पुगेँ। पोखराले आयोजना गरेको थियो। त्यति बेला मलाई डुबाउनु भयो त्यो आयोजकले। अनि तर म त्यसपछि मैले वेटमा थिएँ, भोटिङ कोड मात्र दिनु पर्थ्यो, भोटिङ कोड नै दिनु भएन। मैले वेट गरेको थिएँ तर मलाई दिनु भएन। पछि म आफैमा त्यो चिजलाई मैले बिर्सिएँ। अनि अर्को कुरा चाहिँ मैले जति पनि गरेका गीतहरू, गीत सङ्गीतहरू मात्रै नभएर तपाईँहरू पनि गीत सङ्गीतमा हुनुहुन्छ, एकदमै तपाईँहरू पनि लागि पर्नु होला, कन्टिन्यू दिनु होला होइन। एक आपसमा साथ सहयोग, साथ सपोर्ट गर्दै गरौँ भन्ने म चाहिँ अब तपाईँहरूमा आजमा एकदमै मेरो गीतहरूको जानकारी दिँदै प्रस्तुत पनि झकास तरिकाले म गर्न गइरहेको छु। जुन कि मेरो टाइफिटिङ गीत, जुन चाहिँ टाइफिटिङ एल्बम चाहिँ आजभन्दा 4 वर्ष अगाडि धरानमा विमोचन भएको थियो, त्यो गीत चाहिँ म तपाईँलाई सुनाउन गइरहेको छु। यसको रचना छ मेरो आफ्नै मम्मी पम्फासरी राई, अनि सङ्गीत र स्वर मेरो रहेको छ। रिचार्ज कार्ड पर्यो एमसेलको, मोबाइल पर्यो नोकिया, कान्छी बुढी बिहे गर्दा जेठी बुढी झोकिया, बिना यो टिङ टिङ पोथीको मिटिङ भालेको टाई फिटिङ, बिना यो टिङ टिङ पोथीको मिटिङ भालेको टाई फिटिङ। रिचार्ज कार्ड पर्यो एनसेलको, मोबाइल पर्यो नोकिया, कान्छी बुढी बिहे गर्दा जेठी बुढी झोकिया। अह रैनीको रूपै राम्रो लिम्बुनीको आँखा, आजकलमा ह्यान्डसम हुन्छन् भतिज भन्दा काका, भोटेपुरको चट्टु पत्तै छाता चोकको पानीपुरी, बाँसघरामा गराइ छैन बानेचोकको कुरी खुरी। अनि यो चाहिँ मेरो एउटा इन्टरटेन फन्नी गीत हो, जुन कि यो चाहिँ एकदमै स्टेजमा दर्शकहरूले रुचाउनु भएको गीत हो। यसको म्युजिक भिडियो चाहिँ भएको छैन, बिस्तारो आउँदैछ। अनि अर्को चाहिँ म तपाईँहरूलाई सुनाउँछु, कमेडी गीत नै छ, भर्खर रेकर्डिङ भएको। मेरो शब्द सङ्गीत स्वर रहेको छ धरतीको भिलेन। बिलेन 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 फलास फलास फलास, ओ सोल्टी खेल्न जाऊ कोलबिरे, नेपालको धरान हुँदै घुम्न गए चाइना, नेपालको धरान हुँदै घुम्न गए चाइना, गालाचौरी परे पनि मन बुढो भा छैन, गालाचौरी परे पनि मन बुढो भा छैन, भुइँको मोटर गाडी हजुर आकाशैको पिलेन, भुइँको मोटर गाडी हजुर आकाशैको पिलेन, म त डेन्जर बाउको छोरो धरतीको भिलेन, म त डेन्जर बाउको छोरो धरतीको भिलेन। ओ सोल्टी घुम्न जाऊ चाइना, पैसा पैसा र जिन्दगानी आज छ भोलि छैन। स्याङ्जालीको साने राम्रो झापालीको ज्यान, स्याङ्जालीको साने राम्रो झापालीको ज्यान, काठमाडौँको माया डेन्जर भोजपुरेको ज्ञान, काठमाडौँको माया डेन्जर भोजपुरेको ज्ञान, भुइँको मोटर गाडी हजुर आकाशको प्लेन, म त डेन्जर बाउको छोरो धरतीको भिलेन। यस्तै यस्तै गीत छ र तर म चाहिँ भिलेन होइन है, म चाहिँ एउटा हिरो हुने कलाकार हो। एकदमै जुन चाहिँ ओसोल्टी खेल्न चाहिँ कोलबिरे भनेको चाहिँ तास है, तास चाहिँ खेल्नुपर्छ भनेको होइन, यो गीतको इन्टरटेनमेन्ट मात्र हो। अनि त्यस्तै गरी मैले यस्तै यस्तै गीतहरू पनि गाएको छु र मैले चाहिँ साकेला गीतहरू पनि गाइसकेको छु। चोमलुङमा फेदी किराँती गाउँ ढोल र झ्याम्टा बजाउँ, पुर्नेको जुन औँसीको रात श्रृङ्गार गर्ने केटीको जात मन पर्यो मलाई यो आउँदो साकेनमा मङ्सिरे महिना बिहे गर्छु कान्छीलाई भनेर पनि गीत गाइसकेको छु। अनि त्यस्तै गरी म तपाईँहरू माझमा एउटा मेरो प्राध्यापक डाक्टर टङ्क नेउपानेले ज्यूले लेख्नु भएको गीत सप्तरङ्गी इन्द्रेणी गीत गाउन गइरहेको छु। अनि यसपछि फेरि पनि तपाईँहरूलाई एउटा अभिनयहरू पनि म तपाईँहरूलाई सुनाउनेछु, पस्काउनेछु। यति बेला चाहिँ सप्तरङ्गी इन्द्रेणीले ओ सप्तरङ्गी इन्द्रेणीले चुली सजाइदिन्छु, सप्तरङ्गी इन्द्रेणीले चुली सजाइदिन्छु, रङ्ग मागी डाँफेसँग धुली रङ्गाइदिन्छु, ओ रङ्ग मागी डाँफेसँग धुली रङ्गाइदिन्छु, मेरो शब्द तिम्रो बोली सुनौ सुनौ लाग्छ, च्याब्रुङ बजाउँदै होली बुनु बुनु लाग्छ, सप्तरङ्गी इन्द्रेणीले चुली सजाइदिन्छु, सरे ग प ध सरे ग रे सा ध प ग रे सा। यस्तै यस्तै छ। यो चाहिँ टङ्क नेउपानेको शब्द अनि सङ्गीत स्वर मेरो आफ्नै रहेको छ। अनि तपाईँहरूलाई एकदमै मेरो आवाज सुन्दा सुन्दा सुन्दै खल्लो लागिरहेको होला होइन। हुन त म रेडियो कर्मी जस्तै अब रेडियो सञ्चालन गरे जत्तिकै आफैले आफैलाई महसुस गरिरहेको छु, तर यो होइन कि कदापि यो एकदमै म चाहिँ तपाईँहरूमा त्यो प्रस्तुतिहरू पनि पस्काउँदै अब तपाईँहरूलाई एउटा पाटो रहेको छ मेरो अभिनय, त्यसमा टाइफिटिङ बाजे, जुन चाहिँ मैले एल्बमै टाइफिटिङ भन्ने निकालेको थिएँ आजभन्दा 4 वर्ष अगाडि। अनि त्यसबाटै टाइफिटिङ गफहरू मैले स्टार्ट गर्दै जाँदाखेरि अनलाइनहरूतिर अनि त्यसपछि अनलाइन मिडियादेखि यता गर्दा गर्दै टाइफिटिङ बाजे हुन पुगेको हो। र यसमा चाहिँ म अलिकति आफ्नो टाइफिटिङ बाजेको क्यारिकेचरहरू गर्न गइरहेको छु। आयौनी भुइँसेलो जस्तो जिन्दगी पनि टाइफिटिङ बाजेको जिन्दगी साह्रै बेहाल छ। अब काठमाडौँको बसाइ, अब धरानको घुमाइ साह्रै रमाइलो। 1.5 दिन बाँच्नु छ, मरेर जाँदाखेरि एउटा सामसुङ मोबाइल लगेर गइँदैन क्यारा। अब रमाइलो त गर्नु छ नि। अब धरानमा आयो धरानमै रमाइलो, इटाहारीमा आयो इटाहारी नै रमाइलो। अझै त्यो गोर्खा डिपार्टमेन्टमा पस्दाखेरि त साह्रै रमाइलो। अब गोर्खा डिपार्टमेन्टमा पसेर नि फेरि त्यहाँको चाउमिन खाँदाखेरि त आमामामै मनै हसरङ्गै। अनि फेरि त्यो चाउमिन खाएको मात्र होइन, नाति नातिनीहरू त्यहाँदेखि सर बसमा चढेर धरानको त्यो भानुचोकमा तरुनीसँग आँखा जुधेको त झनै साह्रै स्वर्ग। आयौनी सकिएन। ए फोन पो आएछ कि क्या हो? फोन पनि सानो छ। ए सिक्किमबाट रहेछ। हेलो, को बोलिस् भन्? अन्तरे? ए के गर्दैछ सिक्किममा? मोमो खाँदैछस्? लु मोमो यता नि पठान हो बच्चा। आमामामा म त अलक्कचै हुन्छु। तेरो बाजेलाई मोमो खानु मन लाग्यो क्या? के को मोमो? गोरुको?
अब गोरुको मासुको मोमो त्यता पाउँछ अनि कसरी चल्दैन नि? मलाई त सबै कुरो मासु भनेको त चल्छ। टाइफिटिङ बाजे त मासु पनि खान्छ, हाँसु पनि खान्छ, सासु पनि खान्छ। ए सासु पो भनेछु होइन, गल्ती गरेँ भने माफी पाउँ हजुर। मोमो चाहिँ मलाई ल्याइदे भनेको है नाति। कति तारिकमा आउँदैछस्? 5 तारिक। लु लु, त्यहाँ सिक्किमको रम पनि लिएर आइज है यहाँ। हाम्रो भेट हुने ठाउँ चाहिँ यहाँ तपाईँको चाहिँ नि इटहरीको त्यो गोर्खा डिपार्टमेन्ट अगाडि त्यो उसमा क्या आकेश कलेक्सनको छेउमा छ नि एउटा रुखको बोट मुनि। ए रुख पनि ढालिसकेछ, यो के भएको अचम्मै। इटहरीमा त मैले धेरै बोलेछु कि क्या हो, यहाँ त इटहरीमा त मेयरले नाक पनि भचाउँछ भनेर सुनेको, कतै मैले बोलेको त्यो इटहरी नगरपालिकाको मेयरले सुन्यो कि क्या हो? सुन्यो भने त फेरि टाइफिटिङ बाजेको नाक भट्काउनु आयो भने त नि म त कता भाग्नु भाग्नु पाहुना मान्छे, काठमाडौँ भागौँ भने अब दसैँको बेलामा टिकट महँगो छ अरे, पैसा पनि छैन, 700ले लाँदैन। अब त्यो गाडीमा पनि 1500 चाहियो अरे, त्यो चिल गाडीमा त कहाँ 10,000 पुग्यो अरे दसैँ तिहारको बेलामा त। लु है मेयर आए पनि के छ र, अब मेरो नाक त लामो छैन, भाज्न सक्दैन, म पनि भाज्ने प्रखरमै छु है फेरि। होइन, अब धेरै बोल्यो होला, लु सरी। अब जति पनि मैले गल्ती कमी कमजोरीहरू बोलेँ भने लु बक्सिन हान्नु होला मलाई आएर टुक्की टुक, तर म्यासेजबाट मात्रै बक्सिन हान्नु है नाति नातिनीहरू। लु लु नाति लु अन्तरे लु छिटो आइज त, राम्रोसँग सिक्किममा एउटा सिक्किमको विकासको बारेमा राम्रो अध्ययन गरेर आइज। अनि हाम्रो नेपालको त्यो धनकुटा भोजपुरलाई पनि त्यसरी नै बनाउनु पर्छ, सिक्किम जस्तैको छ रूप त फेरि, तर विकास चाहिँ त्यसरी नै गर्नुपर्छ। फेरि तनी आएर भ्रष्टाचार पो गर्ने होलास् कि, घुसखोरी पो भन्छस् भने त तेरो फेरि तेरो नाकदारी भट्काउनु लाउँछु फेरि इटहरीको मेयरलाई फेरि, बुझिस्? लु फोन राख हड्डी। ल ए अघि नै रिचार्ज कार्ड सकेको रहेछ, त्यतिकै बोल्दो रहेछु नातिनी। आइआउनी लु। धन्यवाद। मैले जति पनि आफ्नो प्रतिभा प्रस्तुतिहरू गराउन सफल भएँ र जति पनि राम्रो छ नराम्रो छ तपाईँहरूले कमेन्ट गरिदिनु होला र सल्लाह सुझावहरू पनि दिन नभुल्नु होला भन्दै म अब आफ्नो अन्तिममा मेरो एउटा गीत गाउन गइरहेको छु, I love you Ekanchi I love you भन्ने। कालो होइन गोरो छु किराँतीको छोरो हुँ म, संसारको हिरो गुलियो छु छैन पिरो। कालो होइन गोरो छु किराँतीको छोरो हुँ म, संसारको हिरो गुलियो छु छैन पिरो। I love you Ekanchi I love you, I love you Ekanchi I love you, I love you ए ठुली I love you, I love you A Maili I love you,